हामी मान्छे जातिहरू क्या शाकाहारी र मांसाहारी दुई किसिमको पाइन्छ क्या। मांसाहारी भनेको मतलब मासु खाने हो, शाकाहारी भनेको मासु नखाने, सागसब्जी तरकारीहरू मात्रै खाने। त्यस्ता शाकाहारी मांसाहारी दुई प्रकारको पाइन्छ। यो शाकाहारी पनि 8 प्रकारको हुँदो रहेछ, 8 प्रकारको, जुन म तपाईहरुलाई क्रमैसँग बताउन चाहन्छु, ध्यान दिएर सुन्नुहोला। पहिलो नम्बरमा शुद्ध शाकाहारी हो। शुद्ध शाकाहारी जुन शाकाहारी भोजन मात्रै गर्छ, मासु खाँदैन, त्यस्तोलाई शुद्ध शाकाहारी भनिन्छ। दोस्रो नम्बरमा अन्डा चाहिँ खाने तर कुखुरा चाहिँ नखाने। तेस्रो नम्बरमा अन्डा मिसाएको खानेकुरा चाहिँ खाने तर अमलेट चाहिँ नखाने। अनि चौथो नम्बरमा मासुको झोल चाहिँ खाने, चोक्टा नखाने, त्यो एक किसिमको शाकाहारी। पाँचौँ नम्बरमा घर बाहिर जाँदाखेरि, बजारतिर जाँदाखेरि चाहिँ जे पनि खाने, जे को मासु पनि खाने, तर घरभित्र चाहिँ फिटिक्कै नखाने, त्यो एक किसिमको शाकाहारी नै हो। छैटौँ नम्बरमा यदि रक्सी पिउँदैछ भनेदेखि त्यसको साथमा थोरथोरै मासु खाने, त्यो पनि एक किसिमको शाकाहारी हो। अब सातौँ नम्बरमा साथीहरूले जबरजस्ती गरे, साथीहरूले जबरजस्ती मासु खा भनेर कोच्याउन सुरु गर्यो भनेदेखि खाइदिने, नत्र नखाने, त्यो एक किसिमको शाकाहारी नै हो। अनि आठौँ नम्बरमा चाहिँ एकदमै अनौठो शाकाहारी। आइतबार, सोमबार, बुधबार, शुक्रबार चाहिँ मासु खाने र मङ्गलबार, बिहिबार, शनिबार चाहिँ मासु नखाने। यो चाहिँ एकदमै अनौठो शाकाहारी हो। आदरणीय मित्रहरू, तपाईँ कुन वर्गमा पर्नुभयो आफ्नो कमेन्ट चाहिँ दिनुहोला है। मान्छेहरूले गाली गर्ने तरिका पनि आफ्नो आफ्नो हुन्छ क्या। आफ्नो पेसागत हिसाबले कुरा गर्दाखेरि जुन पेसामा हामीहरू लागेका छौँ नि त्यही पेसाको भाषामा गाली गर्छन् रे क्या। जस्तै एकजना आइमे केटी सफ्टवेयर इन्जिनियर पास गरेकी रहेछ, उसलाई कसैले जिस्काइदिएछ क्या, अनि उसलाई जोडले रिस उठेछ र अन्त उसले कम्प्युटरको भाषामा गाली गर्न थालेछ। गाली पनि कस्तो, ध्यान दिएर सुन्नु होला है। ए पेन ड्राइभको पसाङ्गिएको टोप्रा, जन्मिँदै करप्सन, इन्टरनेटको करप्सन फाइल, अनसपोर्टेड ड्राइभ, कसैलाई मन नपर्ने ट्रोजन भाइरस, अहिले मैले अल सिलेक्टेड गरेर पुरा धरतीबाट डिलिट हानिदिन्छु, अनि च्यान डाँडामा गएर इन्स्टल हुनु पर्ला। एक दम्पति बिहे भएको 6-7 वर्ष हुँदा पनि बालबच्चा भएनछ। उनीहरू दुवैजना गएर पण्डितलाई सोधेछ, पण्डितजी हाम्रो बिहे भएको 6-7 वर्ष भयो, बालबच्चा भएन, यसलाई के उपाय गर्नु पर्यो भनेर भनेछ। अनि पण्डितले भनेछ, तिमीहरू चिन्ता नगर, म बद्रीनाथ गएर दियो बालिदिन्छु, अनि त्यसपछि तपाईँहरूको बालबच्चा हुनेछ भनेर भनेछ। नभन्दै त्यो पण्डितले गएर बद्रीनाथमा गएर दियो बालिदिएछ। यतातिर त्यो दम्पतिको बालबच्चा वर्ष्यौनी हुन थालेछ। 10 वर्ष पछाडि त्यो पण्डित त्यो घरमा आउँदाखेरि 10वटा बालबच्चा खेलिरहेको, त्यो देखेर अचम्म मान्दै भनेछ, ओहो यति धेरै बच्चा जन्म्याउनु भएछ, बद्रीनाथको आशीर्वाद लागेछ तपाईँहरूलाई भनेछ। अनि यो बच्चा नानीहरूको बाउ चाहिँ कता गयो नि भनेर सोधेछ। अनि बच्चाको आमाले भनेछ, पण्डित बाजे मेरो पति अहिले बद्रीनाथ जानुभएको छ, तपाईँले बालिदिएको दियोको बत्ती निभाउनलाई। भनाइको मतलब बुझ्नुभयो होला नि, पण्डितले बत्ती बालिदिएको कारणले यति धेरै बच्चा भयो। अब त्यो बच्चाहरू नहोस् भन्नको लागि त्यो बत्ती निभाउन भनेर त्यो बच्चाहरूको बाउ त्यहाँ गएको छ अरे। पण्डित छक्क पऱ्यो। एउटा घरमा के बाउ छोरा, छोरा चाहिँ यसो 10-12 वर्षको केटो रहेछ, हाई स्कुल स्तरमा पढ्दै गरेको। अनि छोराले एक दिन बाउसँग भनेछ, बाबा यो राजनीति भनेको के हो, मैले पटक्कै बुझ्न सकिनँ, कति किताबमा पढेँ, साथीभाइसँग सल्लाह लिएँ, ठुला ठालोसँग कुरा बुझेँ, तर राजनीति भनेको कुरा मैले पटक्कै बुझिनँ भनेर भनेछ। अनि बाउले भनेछ, ए राजनीति भन्ने कुरो म बुझाउँछु तँलाई, मैले जति बुझाउने अरू कोही पनि हुँदैन यहाँ मान्छे भनेछ। अनि के हो त राजनीति भनेको बुझाउनुहोस् न भनेछ छोराले। अनि बाउले भनेछ, हेर यो घरमा कसले कमाउँछ? अनि छोराले भनेछ, हजुर बुवा तपाईँले भनेछ। हो म अर्थ व्यवस्थापन। अनि यो घरमा खर्च कसले गर्छ भनेछ बाउले। अनि छोराले भनेछ आमाले भनेछ। हो आमा सरकार हो। अनि बाउले भनेछ यो घरमा काम कसले गर्छ? अनि छोराले भनेछ काम गर्ने आन्टीले। हो त्यो काम गर्ने आन्टी कर्मचारी हो। अनि तँ चाहिँ सानै छस्, जनता हो, तैँले केही पनि बुझ्दैन भनेछ बाउले। तर छोराले बुझ्न सकेन, बुझेन पनि भन्न भएन, बुझे पनि भन्न सकेन। ऊ त्यत्तिकै आफ्नो कोठातिर लाग्यो, टाउको कन्याउँदै आफ्नो कोठातिर लाग्यो। अनि भोलिपल्ट बिहान फेरि छोरो बाउको छेउमा आएछ अरे। अनि छोराले भनेछ, बुवा मैले राजनीति भन्ने कुरो त हिजो तपाईँले बताउँदा पनि त्यत्रो बताउँदा नै राम्ररी बुझ्न सकेन, त्यो राजनीति भनेको त मैले मध्यरातमाको प्रष्ट बुझेँ भनेछ। अनि बाउ चाहिँ अत्तालिँदै भनेछ, हँ के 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 कसरी राति कसरी तैँले बुझिस् भनेछ बाउ चाहिँले। अनि छोराले भनेछ, मलाई राति असाध्यै पिसाब लाग्यो, टोइलेट घरदेखि अलि पर छ, अँध्यारोमा जान डर लाग्यो। अनि मैले आमालाई उठाउन गएँ, आमालाई बोलाएँ, चलाएँ, झकझक्याएँ, आमा उठ्नु भएन। अनि नउठेपछि अब भइहाल्यो, म बाउलाई उठाएर लिएर जान्छु भनेर हजुरको कोठामा आएँ। हजुर त कोठामा हुनुहुन्न रहेछ, बेड खाली। भइहाल्यो ल, काम गर्ने आन्टीलाई चाहिँ उठाएर लिएर जान्छु भनेर काम गर्ने आन्टीको कोठामा गएको। त्यहाँ त मैले देखेँ कि बुवा त त्यहाँ काम गर्ने आन्टीसँग ल्याप्प टाँसेर सुतिरहेको देखेँ। मेरो पाला फर्केँ। राजनीति भने यस्तै हुँदो रहेछ भन्ने कुरो मैले त्यहाँबाट बुझेँ। अनि बाउ झन् अत्तालिँदै, अन के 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 रे तैँले कसरी बुझेथिए लु बता त भनेछ। अनि छोरोले भनेछ, जहिले पनि यो अर्थ व्यवस्थापनले कर्मचारीलाई दमन गर्दो रहेछ। हेर्नुहोस् न, मध्यरातमा बुवा त काम गर्ने आन्टीसँग गएर त्यसैले अर्थ व्यवस्थापनले कर्मचारीलाई दमन गर्दो रहेछ।
ल्याप्प सुत्नु भएको थियो।
सरकारलाई जति कराए पनि जति भने पनि सुन्दो रहेछ, सुतेको सुतेकै बस्दो रहेछ। बरा जनता के गर्नु, बरा निरै भएर हेरेको हेरेकै हुँदो रहेछ। एउटा घरमा लोग्ने र स्वास्नी, स्वास्नी चाहिँ अलि निकै घमण्डी टाइपको रहेछ क्या। उसले जे कुरो पनि सबै मेरो मेरो भन्दो रहेछ क्या, जे कुरो पनि मेरो, सबै मैले गरेको, सबै चिजहरू मेरै हो भनेर जिद्दी गर्दो रहेछ। यो कुराले लोग्नेलाई अलिकति रिस उठिरहेको थियो। अनि लोग्नेले भनेछ, हेर बुढी, तँ जे कुरा पनि मेरो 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 भन्छस्, तर तैँले हाम्रो भन्न जाने छैनस् भनेर भनेछ लोग्नेले। अनि स्वास्नी केही नबोलिकन कोठाभित्र जान्छ। कोठाभित्र गएर दराज खोलेर त्यहाँ दराजभित्र ए केही खोजे जस्तो गर्छ। लुगा एउटा लुगा निकाल्दै राख्दै अर्को लुगा निकाल्दै लुगा पल्टाउँदै हेर्दै हेर्दै गर्छ। अनि त्यो देखेर लोग्नेले सोधेछ, तैँले यहाँ के खोजिरहेको छौ? अघिदेखि यहाँ तैँले खोजेको खोजेको तैँले के खोजिरहेको भन्दो रहेछ। अनि स्वास्नी भन्दछ, हाम्रो पेटीकोट।
लोग्नेले जतिखेर पनि स्वास्नीलाई त मेरो मेरो भन्छस्, तैँले हाम्रो भन्न जान्दैनस् भनेर भनेको। उसले त्यो पेटीकोट खोजेको, के खोजेस् भनेर लोग्नेले भन्दाखेरि हाम्रो पेटीकोट।